दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 22 दिन, त्यसै गरी रमिताको पिरती र कुमारीले 15 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनवटा चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेको थियो र आज कस्तो अकुपेन्सी लिएर आज कतिको कमाई गर्न सफल भयो भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्ता अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 15औं दिनमा पनि लगभग त 13वटा सो प्राप्त गरेको थियो। यो चलचित्रले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर अफसोस बक्स अफिसमा भने फिल्मले दयनीय व्यापार गरेको छ। हिजो फिल्मले 2 हप्ता पार गरुन्जेलसम्म लगभग त 22,27,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज 15औं दिन प्राप्त गरेको सोमा पनि 55,000 हाराहारीको कमाई गरेको अर्ली एस्टिमेट रिपोर्ट आएको छ। यो फिल्म निर्माण गर्न नर्मली पनि 1-1.5 करोड त खर्च भएकै छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 2.5 देखि 3 करोड कमाउनै पर्यो, यानि कि यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसक्यो। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, निर्देशन तथा संवाद रहेको चलचित्रमा उनलाई संवाद लेखनमा अमर नेउपाने र अभिमन्यु निरबीले सघाएका हुन्। फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 22औं दिनमा पनि 172वटा सो होल्ड गरेर बसेको छ। हो दर्शक महानुभावहरू, दर्शक र समीक्षकबाटै गजबको प्रतिक्रिया प्राप्त गरेपछि त फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गर्यो। हिजो 3 हप्तामा फिल्मले नेपालबाट मात्रै 10.5 करोड हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा चलचित्रले आज 22औं दिनबाट चौथो सातामा प्रवेश गरेको छ भने आज शुक्रबार वर्किङ डे भएका कारणले चलचित्रले ड्रप लिएको छ। मर्निङको सोमा लगभग त 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 15 देखि 20 र यति बेला इभिनिङ र नाइट सोमा आइपुग्दा लगभग त 20 देखि 25% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले आज लगभग त 10 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको फिल्म अलरेडी ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 161वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 15औं दिन 11वटा मात्रै सो प्राप्त गर्यो। यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो, तर अफसोस बक्स अफिसमा फिल्मले खासै राम्रो कमाल गर्न सकेन। यो फिल्मले पनि औसतको मात्र व्यापार गर्यो। हिजो 2 हप्तामा 59 लाख माथि व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज 15औं दिन प्राप्त गरेको 11वटा सोमा पनि सोचे जस्तो अकुपेन्सी लिन सकेन। चलचित्रले आज 25,000 हाराहारीको मात्रै कमाई गरेको अर्ली एस्टिमेट रिपोर्ट आएको छ। यो फिल्म निर्माण गर्न पनि 1.5 करोड त खर्च भएकै छ। यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि लगभग त 3 देखि 3.5 करोड कमाउनै पर्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या।